आजको टपिकको नेम छ value added tax. Value added ट्याक्सलाई सर्टकटमा हामीले के भन्छौँ? भ्याट। नेपालमा भ्याट एट the rate कति पर्सेन्ट छ? 13% है, चेन्ज भएको छैन, धेरै वर्ष भयो। भ्याटको रेट के छ त? 13%। थोरै म यहाँ लेखेको कुरा डिस्कस गर्छु, त्यसपछि प्र्याक्टिकल्ली कुरा तपाईँहरूलाई म बताउँछु है त। भ्यालु एडेड ट्याक्स भ्याट, यसलाई सर्ट फर्म के हो? VAT is a consumption tax. यो के हो? Consumption tax imposed on the value added to goods and services. यो दुईवटा वर्ड छुटाउनु भएन तपाईँहरूले। के अरे? कन्जम्सन, केही चिजको केही प्रोडक्ट गुड्स अर सर्भिसलाई हामीले कन्जम्सन गरेपछि गर्ने बेलामा, त्यसलाई पर्चेस गर्ने बेलामा भ्याट तिर्छौँ। कति पर्सेन्ट भ्याट तिर्छौँ? 13% होइन। के भन्यो यसले? Consumption tax impose on the value added to goods and services at each stage of production and distribution है। भनेको पहिला म्यानुफ्याक्चरिङ हुन्छ, म्यानुफ्याक्चररले डिस्ट्रिब्युटरलाई दिन्छ, डिस्ट्रिब्युटरले होलसेलरलाई, होलसेलरले रिटेलरलाई, रिटेलरले अनि फाइनल्ली कन्ज्युमरलाई। भनेको प्रत्येक स्टेजमा 13% भ्याट के हुन्छ त? एड हुन्छ है त। Businesses collect VAT on their sales and, हेर्नुहोस् त, जुन बिजनेस छ नि, बिजनेसले सेल्समा भ्याट के गर्छ? सेल्समा भ्याट के गर्दो रहेछ? कलेक्ट गर्दो रहेछ। सेल्समा भ्याट कलेक्ट गर्छ and can deduct the VAT they have paid on purchase. अब बिजनेसम्यानले त पहिला सामान के गरेको छ? पर्चेस गरेको छ। पर्चेस गर्ने बेलामा भ्याट तिरेर पर्चेस गरेको हुन्छ, सेल्स गर्दाखेरि भ्याट जोडेर सेल्स गरेको हुन्छ। त्यही भएर आउटपुट माइनस इनपुटको डिफ्रेन्स नै उसले के गर्छ त? भ्याट त्यस महिना सकिएको 25 दिनभित्र लगेर बुझाउनुपर्छ है त। अलि मैले एक्सप्लेन अलि डिटेलमै बुझाउँछु पछि। Paid on purchase. So final VAT is ultimately borne by the end of customer. भनेको अल्टिमेटली टोटल भ्याट तिर्ने कसले हो त? कस्टमरले, जसले त्यो कन्ज्युम गर्छ, जो पनि हुन पायो, जसले गुड्स एन्ड सर्भिस, गुड्समा पनि भ्याट लाग्छ, सर्भिसमा पनि भ्याट लाग्छ। गुड्स एन्ड सर्भिस जसले कन्ज्युम गर्छ उसले अल्टिमेटली के गर्ने हो? पुरै भ्याट तिर्ने हो है। अब भनेको बिजनेसम्यानले पनि भ्याट तिर्छ, तर उसले आफ्नो नाफाको मात्रै भ्याट तिर्छ, प्रफिटको मात्रै भ्याट तिर्छ। जस्तै म अहिले इक्जाम्पल गराउँछु, मैले 1000मा सामान किनेँ, 1000को के गर्छु मैले? भ्याट जोडेर 1000को 13% भ्याट जोडेर के गर्छु मैले? जोसँग किनेँ उसलाई पेड गर्छु होइन, भ्याट जोडेर। अब मैले सामान किनेँ, त्यो 1000को सामान भ्याट जोड्ने बित्तिकै बढ्यो, त्यसमा ट्रान्सपोर्टेसन एड गर्छु मैले, आफ्नो प्रफिट एड गर्छु, त्यसपछि भ्याट जोड्छु, अनि बल्ल मैले के गर्छु त? सेल गर्छु। अब मसँग किन्ने बेलामा भ्याट तिरेँ होइन, अनि बेच्ने बेलामा मैले के गरेँ? भ्याट लिगेँ। अब बेच्ने बेलाको भ्याटबाट किन्ने बेलाको भ्याट घटाएर जति एमाउन्ट आउँछ त्यो मैले बल्ल भ्याट पेमेन्ट गर्छु। यो महिना सकिएको 25 दिनभित्र पेमेन्ट गर्नुपर्छ। क्लियर? अल्टिमेटली कसले तिर्दो रहेछ त भ्याट? कन्ज्युमरले, कस्टमरले। अनि by the consumer. Value added tax is an indirect tax हो। हामीले फर्स्ट भिडियोमा पढिसकेको छौँ। There are two types of VAT भनेर पढाएको थिएँ मैले, फर्स्ट डाइरेक्ट अनि सेकेन्ड इन्डाइरेक्ट। अब डाइरेक्ट ट्याक्स हामीले पढेर भ्याइसक्यौँ, भ्याट के रहेछ त? इन्डाइरेक्ट ट्याक्स हो है त, यो पनि जान्नु पर्यो। त्यसपछि it is based on self assessment tax. नेपालको सम्पूर्ण ट्याक्स प्रणाली नै के छ त भन्दा स्वयं निर्धारण गर्ने। भ्याट पनि तपाईँले स्वयं निर्धारण गर्नुहुन्छ र टाइममा लगेर के गर्नुहुन्छ? दाखिला गर्नुहुन्छ, पेड गर्नुहुन्छ है त, आफै आफै निर्धारण गर्ने हो। त्यसपछि it is based on value added principle. यो भ्यालु एडेड प्रिन्सिपलमा के छ त? बेस छ। भनेको जति भ्यालु एड हुँदै जान्छ त्यति नै के हुँदै जान्छ? यो जोडिँदै जान्छ। जति च्यानल हुन्छ, जति च्यानलहरू पार गर्दै जान्छ नि गुड्स एन्ड सर्भिसले, त्यति नै त्यसमा ट्रान्सपोर्टेसन जोडिन्छ, त्यति नै त्यसमा प्रफिट जोडिन्छ, त्यति नै त्यसमा भ्याट के हुँदै जान्छ? एड हुँदै जान्छ है त। अनि it is an improved and modify from sales tax. धेरै वर्ष अगाडि होइन, इन्डियामा जिएसटी भन्ने छ अहिले होइन, गुड्स एन्ड सर्भिस ट्याक्स भन्छ नि इन्डियामा। नेपालमा के भन्ने चलन थियो? सेल्स। त्यो सेल्सलाई मोडिफाई गरेर अहिले के भन्छ त? भ्याट भन्छ है त। अनि it is broad based tax as it covers the value added to each commodity. यसले सबै भ्यालु एडेडलाई के गर्छ त? कभर गर्छ। अब सुन्नुहोस् है, यसको मतलब सबै कुरामा भ्याट लाग्दैन, सबै चिजमा भ्याट लाग्दैन। भ्याट नलाग्ने चिजहरू, प्रोडक्टहरू, सर्भिसहरू पनि छ, त्यो गभर्मेन्टले छुट्याइदिएको छ है। अहिले मैले यसपछि त म बताउँछु नै, तर नर्मल्ली म्यानुफ्याक्चरिङ गर्दाखेरि होइन, इम्पोर्ट गर्दाखेरि हामीले के गर्छौँ? भ्याट होइन, अथवा लग्जरी सामानहरू त्यस्तोमा के लाग्छ त? भ्याट लाग्छ। जस्तै तपाईँले मोबाइल किन्दा के लाग्छ? भ्याट लाग्छ होइन। टिभी किन्दा के लाग्छ? भ्याट लाग्छ। कुनै प्रोडक्टहरूमा होइन, प्रोडक्टहरू सामान खानेकुरामा पनि भ्याट लाग्छ, तर दैनिक उपभोग्य सामान तरकारी होइन, त्यसपछि चामलहरू त्यस्तोमा भ्याट लाग्दैन होइन। एग्रिकल्चर प्रोडक्टहरूमा भ्याट कतिमा लाग्न सक्छ, धेरैमा लाग्दैन। अनि स्कुलहरूमा होइन, स्कुलहरू सर्भिस दिने अर्गनाइजेसनहरू छ नि, स्कुलहरू, हस्पिटलहरू त्यस्तोमा पनि भ्याट लाग्दैन। तर होटेलहरू होइन, अरू सर्भिस दिने अर्गनाइज, इमेल इन्टरनेटको सर्भिसहरू होइन, अनि टेलिकमको सर्भिसहरू त्यस्तोमा के हुन्छ त? फेरि भ्याट लाग्छ है त। धेरै कतिमा भ्याट लाग्छ लाग्दैन, गभर्मेन्टले त्यसलाई के गरेको छ? डिफाइन गरेको छ। अब एउटा इक्जाम्पल यहाँ मैले के भने, जस्तो भ्याट कस्तो हुन्छ भन्दा भ्याट कति पर्सेन्ट तिर्नुपर्छ हामीले? At the rate 13%। Normally मैले बुझाउँछु है, म के हो? बिजनेसम्यान, मेरो कम्पनी छ होइन, कम्पनी छ। अब हामीले सामान पहिला के गर्यौँ? पर्चेज गऱ्यौँ। ल क्यालकुलेटर लिने है तपाईँहरूले। हामीले सामान पर्चेज गऱ्यौँ, सामानलाई कति पर्छ? 100, सरी 1000 रुपियाँ। 1000 रुपियाँमा पर्ने सामानलाई अब उसले 13% भ्याट जोड्छ। ल भन्नुहोस् कतिमा किन्यौँ हामीले? यसमा 13% जोड्नुहोस्, 13% जोड्दा कति आयो? 1100, नै 13% मात्रै, 1000को 13% 130 आयो। भनेको 130 हामीले के गर्यौँ? किन्यौँ। 130मा सामानलाई किन्यौँ है। अब उसले 1000 पर्ने सामानमा 13% त भ्याट लियो, 13% त उसले गभर्मेन्टलाई बुझाउनुपर्छ। भनेको 1130मा हामीले सामान किन्यौँ। क्लियरली बुझ्नुभयो? अब 1130मा किन्यौँ, अब ल्याउँदा ट्रान्सपोर्टेसन कस्ट जोड्नु पर्यो, प्रफिट जोड्नु पर्यो, सबै गरेर अब हामीले यसलाई सेल्स गर्ने हो 1500मा। यसलाई सेल्स गर्ने कतिमा अरे? 1500मा। अब 1500को तपाईँले के गर्नुहुन्छ? भ्याट जोड्नुहुन्छ। 1500को 13% निकाल्नुहोस्, 1500को 13% निकाल्नुहोस्, 195। एड गर्नुहोस्, कतिमा बेच्नुहुन्छ? 1695। 1130मा किनेको सामान 1695मा हामीले के गर्छौँ? कस्टमरलाई बेच्छौँ है। अब हेर्नुहोस्, कोही पनि नबोल्ने। अब यो भनेको के हो? अब भ्याट पेबल कसरी निकाल्छौँ भन्दा भ्याट पेबल यो इनपुट भ्याट कति हो? Input VAT minus output VAT। Input भनेको 195 हो कि नै? आउटपुट भनेको कति अरे? 130। भनेपछि डिफ्रेन्स कति आयो? हो। अब मैले तिर्ने भ्याट भनेको कति हो? 65। अब यो महिना सकिएको 25 दिनभित्र मैले यो भ्याट अब यी धेरै कुराहरू छ, यो विवरण के गर्नुपर्छ? बुझाउनुपर्छ आइआरडीमा। क्लियर? यो बुझाइ यो महिना सकिएको 25 दिनभित्र यो विवरण बुझाउने, दाखिला गर्ने। यदि तिरेनौँ भने होइन, डेको हिसाबले, दिनको हिसाबले 0.05% अफ त्यो amount or maximum 1000, whichever is more, whichever is more हुन्छ यहाँ। त्यो हिसाबले हामीले के गर्छौँ? फाइन तिर्छौँ। र 15% जति तिर्नु छ 15%को दरले के गर्छौँ? ब्याज तिर्नुपर्छ। 15%को दरले ब्याज तिर्नुपर्छ त्यो एमाउन्टको। 25 दिनभित्र दाखिला गरेनौँ भने फाइन पनि तिर्नु पर्यो नियमअनुसार, र एक वर्षको 15% ल अनि कति दिन हो त्यो हेरेर हामीले के गर्छौँ त? भ्याट के गर्नुपर्छ? फाइन पेड गर्नुपर्छ। यसरी अब समराइज गर्दा भ्याट भनेको के रहेछ? भ्याट भनेको कन्जम्सन ट्याक्स रहेछ। के कन्जम्सन गरे बापत? गुड्स एन्ड सर्भिस। तर सबै गुड्स एन्ड सर्भिसमा नलाग्न सक्छ है, त्यो हामीले अहिले पछि पढ्छौँ। अनि भ्याट नेपालमा कति पर्सेन्ट रहेछ? 13% है। यसरी यो भ्याटलाई गर्छौँ। अब यसपछि मैले अरू कुरा लेखाउँछु। यसै गरी जस्तो हामी पसलहरूमा जान्छौँ, कुनै बिजनेसमा जाँदाखेरि ठ्याक्क त्यो प्रोपराइटर बस्ने माथिपट्टि एउटा त्यो प्लेट, नम्बर प्लेट जस्तै प्लेट टाँसेको देख्नुहुन्छ नि, जस्तै प्यानको सर्टिफिकेट राखेको हुन्छ बिजनेसमा भनेको एउटा सबैभन्दा प्यान रजिस्टर्ड, प्यान व्यक्ति अथवा कम्पनी जसले पनि के गर्नु पर्यो, लिनु पर्यो। नेचुरल पर्सन अथवा आर्टिफिसियल पर्सन सबैले के गर्नु पर्यो, प्यान लिनै पर्यो। अनि स्टुडेन्टमा के कन्फ्युजन रहेछ भन्दा भ्याट र प्यान, भ्याट भएकोले प्यान लिन नपर्ने भन्ने होइन, प्यान सबैले लिन पर्यो। प्यान के को लागि हो? करदाता चिन्हको लागि हो। नाफा, अब बिजनेसमा सामान बेच्दाखेरि पो भ्याट लिन्छ र, तर अल्टिमेटली नाफा भइसकेपछि त ट्याक्स तिर्नुपर्छ नै हो। त्यो ट्याक्स तिर्ने बेलामा के चाहियो? प्यान नम्बर चाहियो। जुनसुकै बिजनेस अथवा व्यक्तिले प्यान नम्बर लिनै पर्यो। क्लियर? अनि अब हेर्नुहोस् है, प्यान रजिस्टर्ड येल्लो प्लेट हुन्छ, त्यसमा विथ ब्ल्याक लेटरले लेखेको हुन्छ। येल्लो पहेँलो प्लेटमा ब्ल्याक लेटरले लेखेको छ भने त्यो के हो, यो पसल प्यानमा छ भन्ने बुझिन्छ। प्यानको सर्टिफिकेट त अरू ठुलो हुन्छ नै, जस्तो पसलहरू कुनै प्यानमा हुन्छ, कुनै भ्याटमा हुन्छ कि फेरि है। कस्तो कस्तो प्लेट हुन्छ अरे? येल्लो प्लेटमा कस्तो लेखेको? ब्ल्याक लेटरले लेखेको छ भने यो पसल प्यानमा छ, यसले भ्याट बिल, तपाईँलाई भ्याट बिल चाहिएको छ भने यसले हामीलाई भ्याट बिल दिँदैन। यो पसलमा भ्याट कोही भ्याट बिल पेस गर्नुपर्छ नि, त्यो भए अर्को पसलमा किन्ने। क्लियरली बुझ्नुभयो? प्यान फेरि स्टुडेन्टमा के छ भन्दा प्यान र भ्याट फरक हो। भ्याट लिएपछि प्यान नलिने होइन, प्यान सबैले लिनुपर्छ। प्यान नम्बर भ्याटमा भएको पनि प्यान नम्बर हुन्छ, तपाईँ हाम्रो पनि प्यान नम्बर छ, जुनसुकै बिजनेसको पनि प्यान नम्बर हुन्छ। क्लियर? कतिवटा नम्बर हुन्छ प्यानमा? 9वटा नम्बर हुन्छ। ल, प्यानको बारेमा clear. All businesses and person PAN number लिनै पर्यो। क्लियर? अब आयो भ्याट। भ्याट रजिस्टर्ड भनेको green plate with white letters भनेको छ। भ्याटमा भएको के अरे? ग्रिन प्लेट, त्यसमा केले लेखेको हुन्छ? व्हाइट लेटर्सले लेखेको छ भने त्यो के भयो? भ्याटमा रहेछ यो भन्ने बुझ्नु पर्यो। अब पहिला एकदम ध्यान दिनुहोस् है, पहिला तपाईँ पानमा हुनुहुन्थ्यो, क्लियर? अब तपाईँको ट्रान्जेक्सन यो यदि गुड्सवाला छ भने, गुड्स ट्रेड गर्नुहुन्छ तपाईँले भने अथवा म्यानुफ्याक्चरिङ गर्नुहुन्छ, ट्रेड गर्नुहुन्छ भने 50 लाखभन्दा बढी भयो भने तपाईँ भ्याटमा जानै पर्यो। सर्भिसको फेरि सर्भिस ओरिएन्टेड हुन्छ नि, सर्भिस सामान नबेच्ने र सर्भिस बेच्ने अर्गनाइजेसन किनबेच गर्ने, त्यस्तो ट्रान्जेक्सन भएकोले 30 लाखभन्दा माथिको ट्रान्जेक्सन भयो भने केमा जानु पर्यो? भ्याटमा जानु पर्यो। अब यस्तो हुन्छ फेरि तपाईँको ट्रान्जेक्सन 50 लाखभन्दा कम छ, नाइ म भ्याटमै जान्छु भन्न नि पाउनुहुन्छ। के भने मैले? तपाईँको ट्रान्जेक्सन 50 लाखभन्दा कम छ, 30 लाखभन्दा कम छ, नाइ मैले भ्याटमै रजिस्टर गर्छु भन्न नि पाउनुहुन्छ। तर एकचोटि भ्याटमा रजिस्टर भइसकेपछि भ्याटमै गर्नुपर्छ। एउटा त्यो केस। अर्को केस, सबैभन्दा पहिला त हामीले प्यानमा दर्ता गरेको हुन्छौँ, ट्रान्जेक्सन कम छ भने 50 लाखभन्दा तल छ भने त हामीले के गर्छौँ? पानमा नै बिजनेस चलाउँछौँ। क्लियर? अब ट्रान्जेक्सन 50 लाखभन्दा माथिको भयो भने तपाईँ बाध्यकारी केमा जानु पर्यो? भ्याटमा जानै पर्यो है। कसैको ट्रान्जेक्सन 20 लाख छ, गुड्स एन्ड सर्भिस बेच्छ, नै म भ्याटमा दर्ता हुन्छु भन्न पनि पाउँछ उसले। क्लियर? ल, यसरी तपाईँले भ्याट रजिस्टर ग्रिन प्लेटमा कुनै पसलमा कुनै बिजनेसमा जाँदा ग्रिन प्लेटमा व्हाइट लेटरले लेखेको छ भने यो अर्गनाइजेसन केमा रहेछ? भ्याटमा रहेछ भन्ने बुझ्ने। क्लियर? अब अर्को आयो भ्याट एक्जाम्ट अथवा भ्याट कट। कुनै पसलमा कुनै बिजनेसमा जाँदा तपाईँले व्हाइट प्लेटमा रेड लेटरले लेखेको देख्नुहुन्छ, त्यस्तो अर्गनाइजेसनले भ्याट तिर्नु पर्दैन, ट्रान्जेक्सन जति भए पनि। के अरे भ्याट कट, भ्याट तिर्न नपर्ने अर्गनाइजेसनहरू के अरे कस्तो अरे व्हाइट प्लेटमा रेड लेटरले लेखेको छ भने यसले भ्याट लिँदैन, यो भ्याट नलाग्ने गुड्सहरू यसले के गर्छ त? ट्रेड गर्छ। जस्तै हस्पिटलहरू, स्कुलहरू, कलेजहरू, एग्रिकल्चरको सामान, एग्रिकल्चरहरू होइन, दैनिक उपभोग्य एकदम नेसेसरीको चिजहरू, त्यसमा चाहिँ भ्याट कट हुन्छ। क्लियर? त्यसमा ट्रान्जेक्सन हेर्नु परेन। ल, यसमा मैले के भने एउटा प्यान सबैले लिनुपर्छ, भ्याटमा भए पनि नभए पनि व्यक्तिले तपाईँ हामीले पनि त प्यान लेख्यौँ नि, त्यस्तै जुनसुकै अर्गनाइजेसनले पनि प्यान लिनु पर्यो, त्यो करदाताको पहिचान हो होइन। करदाता भनेको व्यक्ति पनि भयो, कम्पनी पनि भयो। 9 नम्बरको हुन्छ। नर्मल्ली भ्याटको डिजिट पनि 9 नम्बरकै हुन्छ है, भ्याटको त्यो नम्बर पनि। अनि भ्याटमा रजिस्टर गर्छु भन्न पाइयो, तर एउटा बाउन्ड्री छ, यो प्यानमा छ त त्यसको ट्रान्जेक्सन बढी भयो, योभन्दा बढी भयो भने ऊ केमा जानु पर्यो? भ्याटमा जानै पर्यो। योभन्दा कम भएकोले भ्याटमा दर्ता गरेर मैले ट्रान्जेक्सन गर्छु भन्न पनि पाउँछ। अनि भ्याट कट हुने, भ्याट नलाग्ने होइन, त्यस्तो बिजनेस पनि हुँदो रहेछ, जहाँ हस्पिटल, स्कुल, कलेज होइन भनेको, अनि त्यसपछि एग्रिकल्चर प्रोडक्टहरू, अनि दैनिक उपभोग्य सामानहरू, त्यसमा चाहिँ भ्याट गभर्मेन्टले लिख्दैन, केमा लिने नलिने उसले चाहिँ सबै डिटेल अनलाइनमा राखेको छ। अब यो कुरा बुझ्नुभयो होइन, भ्याटको मिनिङ बुझ्यौँ है, अनि भ्याट भनेको के रहेछ भन्ने कुरा नि बुझ्यौँ, अनि भ्याटको कस्तो अर्गनाइजेसनले भ्याटमा जाने, कस्तो पानमा जाने, कस्तोको भ्याट कट भन्ने कुरा पनि हामीले बुझ्यौँ। अब तपाईँको बिजनेस छ, तपाईँले के गर्नु पर्यो? महिनाभरिको क्यालकुलेसन गर्नुहुन्छ होइन, क्यालकुलेसन। अब यो पहिला म यो बुझाउँछु अनि पछि बताउँछु। As per VAT Act 2052, the VAT registered should submit the VAT return of the month by the end of 25 days. यो महिना सकिएको 25 दिनभित्र भ्याट रिटर्नको के गर्नु पर्यो? क्लेम गर्नु पर्यो। तपाईँको डकुमेन्ट बुझाउनु पर्यो of next month, otherwise the fine of 0.05% per day for day period or flat amount 1000 whichever is more. भनेको के गर्नु पर्यो भन्दा यो महिना सकिएको 25 दिनभित्र तपाईँले करदाताले यो महिना सकिएको 25 दिनभित्र तपाईँको कति इनपुट भ्याट हो, कति आउटपुट भ्याट हो होइन, के गर्नु पर्यो त्यो सबै विवरण भरेर सम्बन्धित निकायमा के गर्नु पर्यो? बुझाउनु पर्यो। त्यो बुझाइएन भने है दिनको हिसाबले 0.05% पर डे अर 1000 which ever is more, यहाँ लेस हुँदैन, त्यो हिसाबले के गर्नु पर्यो हामीले फाइन के गर्नु पर्यो गभर्मेन्टलाई पेड गर्नु पर्यो। Flat amount this whichever is more will be impose on tax payable amount, fine तिर्नु पर्यो। र अब त्यतिको फेरि दिनको हिसाबले ब्याज पनि के गर्नुपर्छ गभर्मेन्टलाई पेड गर्नु। कति धेरै छ इन्ट्रेस्ट रेट? 15% पर एनम, दिनको कति आउँछ अथवा महिनाको कति आउँछ त्यसलाई डिभाइड गरेपछि निक्लिन्छ। एक वर्षको निकाल्ने, कति महिनाको हो कति दिनको हो, त्यसरी के गर्नु पर्यो ब्याज पनि के गर्नु पर्यो, जुन भ्याट हामीले तिर्नुपर्छ नि त्यसको ब्याज पनि गभर्मेन्टलाई पेड गर्नु पर्यो। र नेपालमा भ्याट कति पर्सेन्ट छ एट the rate? 13% होइन। अनि घरमा गएर तपाईँहरूसँग सबैकोमा बिल छ, भ्याट बिलहरू, यस्तो घर गहना किनेको, टिभी, फ्रिज होइन, अनि लग्जरी सामानहरू किनेको होइन, अनि भाटभटेनीमा सामान किन्नुभयो होला, त्यहाँ कुनैमा भ्याट जोडेको हुन्छ, कुनैमा भ्याट जोडेको हुन्न। भ्याट लाग्नेमा भ्याट जोड्छ, भ्याट नलाग्नेमा भ्याट लिनु त मिलेन है, त्यो बिलहरू हेर्ने। अनि भ्याट पेएबल कसरी निकाल्दो रहेछ? आउटपुट भ्याट, आउटपुट भनेको इनपुट र आउटपुटको आउटपुट बेचेको र किनेको आउटपुट, सरी अहिले मैले लेख्दा इनपुट माइनस आउटपुट गरेको छु, आउटपुट माइनस इनपुट भ्याट, अहिले त्यहाँ थोरै मिस्टेक भएछ होइन, आउटपुट माइनस इनपुट भ्याट के गर्ने त घटाएर अनि यो पिरियडभित्र हामीले के गर्छौँ भ्याट दाखिला गर्छौँ। यसरी यो लेक्चरमा मैले भ्याटको चाहिँ कन्सेप्ट बुझाएँ। त्यसै गरी यहाँ भ्याटको फर्मेट बनाएको छु मैले है त। अनि भ्याटको फर्मेटमा activities, cost price, value added भनेको भ्यालु एड हुन्छ नि त, भ्यालु किनेकोमा भ्यालु एड गर्नु पर्यो। भ्यालु एडेड भनेको के हो? एक्सपेन्सेस, तपाईँले ल्याउँदा लागेको खर्च, अरू एक्सपेन्सेस प्लस के गर्नुहुन्छ प्रफिट एड गर्नुहुन्छ। अनि सेलिङ प्राइस विथआउट भ्याट अनि VAT, selling price with VAT, VAT payable. VAT 13% हुन्छ भने विथआउट भ्याट कति हुन्छ 100%, अनि यो जोडेपछि कति आउँछ विथ भ्याट 113%। अनि यो त अब प्रोडक्ट होइन, प्रोडक्सन भइसकेपछि इम्पोर्टरबाट कतिवटा च्यानल हुँदै कन्ज्युमरसम्म पुग्छ। कुनै गुड्समा धेरै धेरै च्यानल हुनसक्छ, कुनै गुड्समा कम च्यानल हुनसक्छ है त। अनि इम्पोर्टरले के गर्यो, इम्पोर्टरले सेल गरेको होलसेलरको के हुन्छ कस्ट प्राइस, यो र यो सेम एमाउन्ट हुन्छ, यसको सेलिङ प्राइस भनेको यसको कस्ट प्राइस। अनि होलसेलरले रिटेलरलाई के गर्यो यहाँ, अब होलसेलरले यहाँ बेच्नु भनेको रिटेलरले यहाँ के गर्नु किन्नु, अनि रिटेलरले यहाँ बेच्नु भनेको कस्टमरले यहाँ के गर्नु किन्नु। यसरी हामीले भ्याटको क्यालकुलेसन गर्छौँ। अनि यो गर्दै गइसकेपछि यो एमाउन्ट र यो एमाउन्ट के हुनपर्छ सेम हुनपर्छ।
यो कस्टमरले तिरेको अन्तिम भ्याट र कन्ज्युमर अनि यो भ्याट पेबल टोटल के हुन पर्यो? सेम हुनपर्छ है। अब यहाँ एमाउन्ट जहाँ जे पनि दिन सक्छ, त्यो बेलामा मैले सल्भ गरेर बताउँछु। अब प्रफिट अन सेल्स प्राइस दिन्छ के, हामीलाई प्रफिट निकाल्नुपर्छ। अब यहाँ हेर्नुहोस्, if selling price is given, selling price दियो भने त रेट अपन 100 हुन्छ। अब प्रफिट निकाल्न भनेछ सेलिङ प्राइसबाट, selling price is not given, selling price छैन भने के को सहायता लिन पर्यो? Cost price. अनि सेल्सभन्दा कस्ट त कम हुन्छ नि, त्यही भएर 100 माइनस रेट। सेलिङ प्राइस नै दियो भने रेट अपन 100 भनेको के छ पहिला भनेको सेलिङ जे भन्यो त्यो 100%। Profit on sales price भनेको यहाँ सेल्स के हो? 100% हो। यदि सेल्स नै दियो भने रेट अपन 100, अनि सेल्स दिएन भने के को सहायता लिनु पर्यो? कस्टको। अनि सेल्सभन्दा कस्ट कम हुन्छ, त्यही भएर rate upon 100 minus rate गर्नु पर्यो। त्यसै गरी प्रफिट अन कस्ट प्राइस हेर्नुहोस् त, if cost price is given, यहाँ कस्ट प्राइस भनेको भएर कस्ट 100% हो क्या, यहाँ सेल्स 100% हो, जे पर्सेन्टेज भन्यो त्यो 100% हो। यहाँ कस्ट भनेको भएर कस्ट 100% हो। यदि कस्ट भनेछ कस्ट नै दियो भने रेट अपन 100, पर्सेन्टेज त जसले पनि निकाल्न सक्छ। यदि भनेछ कस्टबाट दियो सेल्स भनेछ कस्ट, अब if cost price is not given भने त सेल्स दियो नि त। अब कस्टभन्दा सेल्स बढी हुने भएको भएर rate upon 100 plus rate गर्नुपर्छ। एकदम सजिलो छ। आज मैले यो फर्मेट मात्र के गरेँ, लेखेँ। सल्भ गर्ने बेलामा यो पनि घोक्नु पर्दैन, फर्मेट अलिअलि याद गर्नु पर्यो। सल्भ गर्ने बेलामा यो फर्मुला पनि मैले अझै डिटेलमा एक्सप्लेन गर्छु। आजलाई यति नै गरौँ।